नमस्कार। आज हामी 2082 साल साउन 1 गते बिहिबारको राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। हाम्रो स्रोत merojyotish.com हो र आज विभिन्न राशिहरूलाई के कस्ता संकेतहरू छन् भनेर हामी कुरा गर्नेछौँ। कस्तो देखिन्छ त आजको दिन?
नमस्कार। हो, राशिफलले एउटा दैनिक मार्गदर्शन त दिइहाल्छ होइन, तर आजको भविष्यवाणीहरूमा अलि नियालेर हेर्दा केही साझा कुराहरू पनि छन्, केही ठ्याक्कै उल्टो संकेत पनि। कतै एकदमै राम्रो अवसर देखिन्छ, कतै चाहिँ अलि होसियार हुनुपर्ने जस्तो छ। आज यही कुराहरूलाई अलि केलाएर हेरौँ न।
ए हुन्छ, त्यसो भए राम्रो पक्षबाटै सुरु गरौँ न त है। कुन कुन राशिलाई आज विशेष फाइदाजनक देखिन्छ, खास गरी आर्थिक पाटोमा?
त्यो त एकदमै प्रष्ट छ। हेर्नुहोस् न, मेष, वृष, सिंह, कन्या, धनु अनि कुम्भ, यिनीहरूलाई व्यापार व्यवसाय आर्थिक लाभको सम्भावना राम्रो छ। जस्तो मेषलाई व्यापार, कृषि, उद्योग सबैतिर लाभ। कन्यालाई त झन ब्याङ्किङ, वित्त क्षेत्रमा विशेष फाइदाको संकेत नै छ।
ए हो र, भनेपछि आर्थिक रूपमा आज धेरै राशिलाई सकारात्मक रहेछ।
एकदम। यो आर्थिक अनुकूलता चाहिँ धेरैमा साझा जस्तो देखियो आज।
अनि परिवार र पढाइतिर नि त्यसमा कस्तो छ?
त्यो पाटो पनि राम्रै देखिन्छ धेरैको। जस्तो अघि भनेकै राशिहरू मेष, वृष, सिंह, कन्या, धनु, कुम्भ, यिनीहरूमा पारिवारिक मेलमिलाप अनि अध्ययनमा प्रगति पनि उल्लेख छ। यसले के देखाउँछ भने मतलब बाहिरी सफलता मात्र होइन, घरभित्रको वातावरण, पढाइ लेखाइ पनि अनुकूल हुने सम्भावना छ धेरैका लागि।
ल, यो त भयो राम्रो कुरा, तर सबैलाई सधैँ राम्रो मात्र हुन्छ र होइन, कोहीलाई अलि चुनौतीपूर्ण पनि होला नि आज।
हो नि, त्यही त, सबैको लागि एक नाश छैन। चारवटा राशि कर्कट, वृश्चिक, मकर र मीन, यिनीहरूले चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। मुख्य गरी त्यो आर्थिक जोखिम, सम्बन्धमा अलि तनाव अनि काममा बाधा अड्चन जस्ता कुरामा ध्यान दिनुपर्ने जस्तो छ।
ए, जस्तो कि कर्कट राशिको कुरा गर्दा केमा होसियार हुनुपर्ने हो?
कर्कटको लागि चाहिँ खै नयाँ लगानी वा कुनै ठूलो निर्णय आज नगर्नु नै बेस। व्यापारमा घाटाको सम्भावना पनि देखियो अनि त्यो प्रेम सम्बन्धमा पनि अलि असमझदारी बढ्न सक्छ।
ए, अनि अरू? वृश्चिक, मकर, मीन नि?
वृश्चिकलाई यात्रामा अलि बाधा अनि पैसाको लेनदेन गर्दा एकदमै होसियार हुनुपर्ला। मकरलाई चाहिँ स्वास्थ्यमा अलि कमजोरी, मन चञ्चल हुने अनि आर्थिक कारोबारमा सचेत रहनुपर्ने देखिन्छ।
मीन राशिको के छ त?
मीनलाई चाहिँ अलि बढी नै सतर्कता चाहिएको जस्तो छ। परिवारमै मतभेद, काममा ढिलासुस्ती अनि पैसा वा सम्पत्तिको विवाद पनि आउन सक्छ। कृषि पशुपालनमा पनि हानि देखिन्छ। कसैबाट धोका हुन सक्ने सम्भावना पनि छ।
बापरे, मीनलाई त धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ।
हो, तर रोचक कुरा के छ भने यी चारै राशि कर्कट, वृश्चिक, मकर, मीन मा आर्थिक र सम्बन्धसँग जोडिएका चुनौतीहरू साझा जस्तै छन्, तर हरेकको समस्याको प्रकृति अलिक फरक फरक छ।
हो त है, साँच्चै एउटै दिनको राशिफल पनि कति फरक हुँदो रहेछ। अनि कुनै राशिलाई न यता न उता, मतलब मिश्रित खालको फल पनि छ कि?
छ नि, छ। मिथुन राशिलाई हेरौँ न, स्वास्थ्य सामान्य छ, तर धार्मिक सामाजिक काममा राम्रो, परिवार पढाइ पनि ठिकै सन्तोषजनक नै छ। त्यस्तै तुला राशिलाई चाहिँ पढाइ बौद्धिक काममा प्रगति हुन्छ, तर अनावश्यक यात्रा नगर्नु नै राम्रो भनिएको छ। सामान्य छ अरू कुरा।
ए, भनेपछि कसैलाई राम्रो, कसैलाई नराम्रो, कसैलाई ठिकै खालको दिन रहेछ।
एकदम। दिन राम्रो वा नराम्रो मात्रै हुँदैन, कहिलेकाहीँ यस्तो मिश्रित अवस्था पनि हुन्छ।
आजको यो समग्र राशिफललाई हेर्दा एकातिर मेष, कन्या जस्ता राशिलाई त आर्थिक र व्यावसायिक अवसर नै अवसर देखियो, अनि अर्कोतिर कर्कट, मीन जस्ता राशिलाई त्यही आर्थिक र सम्बन्धको क्षेत्रमा एकदमै होसियार हुनुपर्ने संकेत आयो। कस्तो विरोधाभासपूर्ण है।
हो, यही विविधता नै आजको राशिफलको खै एउटा मुख्य विशेषता जस्तो लाग्यो मलाई। कसैको लागि बाहिरी संसार मतलब व्यापार लगानी महत्त्वपूर्ण छ, कसैको लागि चाहिँ भित्री कुराहरू, परिवार, सम्बन्ध वा आफ्नै मनको अवस्था बढी महत्त्वपूर्ण देखिन्छ। यसले हरेक राशिको त्यो दिनको यात्रा कति फरक हुन्छ भन्ने देखाउँछ क्या।
त्यसो भए आजको यो हाम्रो राशिफल विश्लेषणबाट के बुझ्न सकिन्छ भने साउन 1 गते बिहिबार अवसर पनि छन्, चुनौती पनि छन्। विशेष गरी पैसाको मामिला र सम्बन्धहरूमा चाहिँ अनि बढी ध्यान दिनुपर्ने दिन रहेछ धेरैका लागि।
हो, एकदम। अनि यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ क्या। हामी यस्ता दैनिक ज्योतिषीय सङ्केतहरूलाई आफ्नो जीवनमा, आफ्नो निर्णय प्रक्रियामा कति ठाउँ दिन्छौँ? मतलब त्यो तत्कालको मार्गदर्शन र हाम्रो आफ्नै लामो समयको योजना वा लक्ष्यबीच कसरी सन्तुलन मिलाउने होला? यो चाहिँ अलि सोच्नुपर्ने कुरो हो जस्तो लाग्छ।